तुम उसकी बात पे यकीन कर लेते हो, यहाँ पे आके रोने लग गए हो यार। हेलो, तुम क्या जरूरत है इस तरह बोलने की? नहीं, तुमने बोला तुम लोगों को ठीक कर रहे हो, लोगों को मतलब समझा रहे हो तुमने बोला तुम लोगों को, अच्छा ओ अच्छा, वाह, मैंने तो अच्छा सिर्फ प्रेशर की टेंशन से तुमने ऐसा बोल दिया सब कुछ इजी। अच्छा तुम सब कुछ इजी करने के लिए प्रेशर की टेंशन से लोगों को ये बोलोगे कि ये इस तरह हो गया और इस तरह हो गया और इस तरह हो गया, और उसके बाद सब नॉर्मल रहेगा और फिर लोग रोते रहेंगे। और तुम यार क्या बोल रहे हो, तुम क्यों झूठ बोल रहे हो? ये कितना झूठ बोल, ये अगर ये बात सच है मुझे सही बताओ तुम हैं अल्लाह की कसम झूठी कसमें खा रहे हो तुम। तुम्हारे मम्मी पापा ने बोला क्या?
हिजै भनिदिइसक्यो उसले कि म अबदेखि तिमीसँग जोइन हुँदिनँ भनेर हजारौँ भ्युवर्सको माझ भनिदिइसक्यो हो कि होइन? तपाईँहरूलाई पनि थाहा छ नि त, भनिदिइसक्यो। र मैले पनि भने हो जोइनै नहो, तिमीलाई गाह्रो हुन्छ भने जोइन नहो, अभियसली गाह्रो हुन्छ होइन। पाकिस्तान जस्तो ठाउँमा होइन एउटा फरक रिलिजनको केटासँग यसरी बोलेर उसलाई पनि गाह्रै छ, जसको अलरेडी म्यारिड भइसकेको छ उसलाई पनि गाह्रै छ त। कसको लागि बसिरहेको छ त यसरी? के रिजन त छ नि त, मेरै सपोर्टको लागि बसिरहेको छ नि त होइन। अलरेस हुनुभन्दा अगाडि पहिला बुझ्नु पर्यो कि सबैको जड सुरेश लामा हो, अलरेस सुरेश लामा हो। एलियालाई पनि अलिकति अहिले पछाडि सारिदिउँ, पहिला सुरेश लामा हो अलरेस। र जे कुरा छ मसँग फेस टु फेस हुन्छ कि कानुनी हिसाबले हुन्छ कि जसरी हुन्छ मसँग गर्ने हो होइन, मसँग गर्ने हो। हो म यही भन्छु, मसँग गर सबै कुरा, अरूलाई लान्छना लगाइरहनु पर्ने आवश्यकता कतैबाट पनि छैन होइन, छैन क्या, छैन। बरु ममा होला धेरै कमजोरी होला होइन, एउटा असल श्रीमान बन्न नसकेको पनि होला अथवा के होला कसो होला, गल्ती मेरै हुन्छ नि त होइन। मसँग कुरा गर्नु पर्यो नि त, मलाई भन्नु पर्यो होइन, हो कि होइन? मलाई भन्नु पर्यो क्या, अरूलाई लान्छना लगाएर कुनै पनि आवश्यकता छैन कि यो कुरा बोल्नुपर्ने, त यो हो त यो हो त तर म गर्नुपर्ने आवश्यकता छैन कि। सबैको आफ्नो ठाउँमा आफ्नो रेस्पेक्ट छ होइन, एकअर्कालाई रेस्पेक्ट दिन जाने भने मात्र रेस्पेक्ट पाउने हो क्या होइन, आवश्यकता छैन। पहिला सुरुमा म भन्छु अलरेस के हो? अलरेस हुनुभन्दा अगाडि सुरेश लामाको हो होइन, त्यो बुझ्नु जरुरी छ कि सुरेश लामाको, सुरेश लामा कसैको छोरा हो, कसैको अङ्कल हो, कसैको मामा हो, कसैको श्रीमान हो, ल सुरेश लामा होइन। अनि अलरेसले सुरेश लामालाई के गर्यो? अलरेसले सुरेश लामालाई धेरै माथि उठायो, धेरै माथि उठायो, सिङ्गिङ तवरमा होस् करियर तवरमा होस् धेरै माथि उठायो। सुरेश लामा उठ्नु भनेको उसको आमा खुसी हुने हो, छोरा खुसी हुने हो, उसको भान्जी खुसी हुने हो, भान्जा खुसी हुने हो क्या होइन। सुरेश लामा माथि उठ्नु भनेको होइन सबै खुसी हुनु हो क्या। अब यसमा खुसी जनाउँदैन भने यो मेरो गल्ती होइन क्या, बुझ्नुभयो? This is not my fault. श्रीमान शिर फल्ट, श्रीमान शिर होइन, श्रीमान शिर हो भन्छ, शिर सधैँ उच्च राखिन्छ क्या होइन। अलरेसको कुत्ताहरू भन्नुभन्दा पहिला अलरेसको लिडरलाई, लिडर को हो पहिला त्यो बुझ्नुपर्छ क्या। लिडर त मै हो नि त, भनेपछि त म कुत्ता परेँ होइन, सिधै हिसाबले हो कि घुमाउरो हिसाबले हो, म कुत्ता परेँ नि त, कुत्ता परेँ नि त। अनि पक्कै पनि कुत्ता भन्ने शब्द त राम्रो त होइन होला होइन।
यो कुरा बुझ्नु जरुरी छ, होइन? जे प्रब्लम हो मलाई भन्ने, मसँग सल्लाह गर्ने, झगडा गरे पनि मसँग गर्ने, लाइभमा बोले पनि म मेरो बारेमा बोल्ने, अरूको बारेमा होइन। न संसारा गुरु, न फलानु, न ढिम्कानु, होइन? कसैले केही पनि गर्न सक्दैन क्या, कोही कसैको केही पनि हात छैन क्या यसमा। साँच्चीकै भन्छु, कसैको केही पनि हात छैन। म हो लिडर, मेन मान्छे म हो, मसँग कुरा गर्ने क्या, मसँग कुरा गर्दा हुन्छ, झगडा गर्दा पनि हुन्छ, जे गर्दा पनि मसँग गर्दा हुन्छ के। अरूले गर्दाखेरि यो भयो होइन के, अरू कोही पनि छैन यहाँ यसो गर्ने। म अरूको कुरा सुन्ने मान्छे होइन, म सिधै पनि भन्छु, म सिधै पनि भन्छु। मलाई पनि दुनियाँ फोन आउँछ, मलाई पनि दुनियाँ सबै कुरा आउँछ, होइन? तर अरूको कुरा सुनेर म कहिले डिसिजन लिने मान्छे पनि होइन, र अरूको कुरा सुनेर म पत्याउने मान्छे पनि होइन। म बिना प्रुफ प्रमाण कसैको कुरा पनि पत्याउँदिनँ, कसैलाई विश्वास पनि गर्दिनँ। बुझ्नुभयो? यति कुरा चाहिँ हो र यो कुरा बुझ्नु जरुरी छ। लाइभ भनेको इन्टरटेनमेन्टको सेक्टर हो। यहाँ आएर हरेक कुराहरू यसरी गर्नु मलाई उचित लाग्दैन र मैले जवाफ मात्रै दिएको हो, होइन? रेस्पेक्ट छ, सम्मान छ सबैप्रति, होइन? तर जे गलत हो त्यो गलत हो, जे सही हो त्यो सही हो। गलत र सही छुट्याउन जान्नुपर्छ। गलत गलत हो, सही सही हो, चाहे त्यो जोसुकै होस्, होइन? यति भन्ने हिम्मत चाहिँ म राख्छु। गलत गलत हो, विथ ड्यु रेस्पेक्ट। मैले मेरो आफ्नो मान्छेलाई मैले डिसरेस्पेक्ट गरेर भनेको होइन, तर यो सही होइन है। This is not right way to treat anyone like this. Please control your emotions and deal with me, deal with me. Villain भने पनि मै हो, हिरो भने पनि मै हो। Deal with me, don't blame anyone, don't blame anyone, don't never blame anyone. Gate खुल्यो भने मात्रै बाहिरको मान्छे भित्र आउने हो क्या, होइन? पहिलो कुरा गेट बन्द गर्न जान्नु पर्यो क्या। गेट म हो, होइन? म हो गेट भनेपछि कुरा बुझ्नुहोस्, आफ्नो जे कुरा छ मसँग राख्नुहोस्, जे कुरा छ, जे गर्नु छ मसँग राख्नुहोस्। मलाई भन्नुहोस्, लाइभमा आएर भन्न पाइन्छ, हो, अधिकार छ, भन्न पाइन्छ। तर कसैको गल्ती नभएको कुरालाई त्यो भन्न पाइँदैन। This is not right way. यो कुनै राइट वे होइन भन्ने हो। कोही पनि बाहिरको मान्छेलाई नेपाल बोलाएर त यहाँ आइज, कानुनी हिसाबले लड, त यहाँ आइज, कानुनी हिसाबले लड, के आधार छ त्यसरी लड्नुपर्ने आवश्यकता छैन नि त। ऊ त आफै मुभ अन हुने मान्छे हो, मुभ अन भइरहेछ, होइन? ऊ गयो हिजो, मैले पनि हो ल हुन्छ भनेर मैले पठाइदिएँ, होइन? Okay, no no join from today, okay भनेर तपाईँहरू पनि हुनुहुन्छ, म पनि छु, होइन? तर यो गलत कुराहरू चाहिँ नगर्नुहोस् है प्लिज, म त्यही भन्छु विथ ड्यु रेस्पेक्ट। त्यही हो मैले भन्नुपर्ने, यति हो, म यति भन्नलाई आएको हो। कसैको केही पनि यहाँ गल्ती छैन, गल्ती होला मेरो, मसँग डिल गरौँ, मलाई भनौँ के के छ गिला सिकुवा, होइन? मिटअपको जुन कुराहरू छ त्यो कुराहरू पनि मलाई भनौँ, होइन? मिटअप कसरी गरेँ, म्युजिक भिडियो मैले कसरी बनाएँ, त्यो मेरो दर्द मेरो व्यथा मलाई मात्रै थाहा छ, होइन? आफ्नो व्यथा आफूलाई थाहा हुन्छ कि कुरा दुवै पक्षको हुन्छ कि, होइन? एउटा पक्षको होइन, एउटा पक्षको मात्रै हुँदैन। एउटा पक्षको कुरा सुनेर डिसिसन लिनु चाहिँ राम्रो पनि होइन, विथ ड्यु रेस्पेक्ट, होइन? मैले लाइभमा आएर बोल्नुपर्ने आवश्यकता मलाई केही पनि थिएन, होइन? म आउँदिनँ भनेर बसेको मान्छे हो। र यस्तो हुन्छ भने म गलतलाई गलत, सहीलाई सही चाहिँ म छुट्याइदिन्छु है। यति कुरा चाहिँ हो, चाहे मलाई जेसुकै होस् भोलिको दिनमा, I don't know, गलत गलत हो, सही सही हो।
यति कुरा चाहिँ हो। ओके, तपाईँहरूलाई मेरो कुरा गलत लाग्न सक्छ, सही लाग्न सक्छ, I don't know, but कुरा यही हो। कसैले पनि मलाई, कसैले पनि होला धेरै लागि पर्यो होला कि यो कुरामा, होइन? तर मेन मान्छे म हो के। म जबसम्म एग्री हुँदैन, जबसम्म मैले आफ्नो डिसिजन लिँदैन, तबसम्म केही पनि हुँदैन कि, होइन? र म कसैको कुरा सुन्दिनँ पनि, कसैको कुरा सुनेर म डिसिजन पनि लिँदिनँ कि। यति कुरा चाहिँ हो। त्यही भएर प्लिज जे कुरा छ मलाई भन्नुहोस्, मसँग कुरा गर्नुहोस्, लाइभमा जे भन्नु छ मलाई भन्नुहोस्। मैले लिएर आएको सबैलाई, मैले बनाएको अलरेस, मैले गरेको सबै कुरा मलाई भन्नुहोस्, अरू कसैलाई केही नभन्नुहोस्। Thank you so much.